खुसी लाग्यो।
ल thank you.
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद है, मेरो फ्यामिली लगायत ठुलो फ्यामिली परिवारको तर्फबाट यहाँहरूलाई है।
ल thank you. ल पूजा चाहिँ स्मृतिमा भनेको छ, छोरा गुडनेस इलिम्बाङको स्मृतिमा र हजारौँ हजार श्रमदाताहरूको सम्मानमा यो पाइप बोकेको मूर्ति।
नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई फेरि पनि यो श्रमदान चौतारीमा आएको छु र आज चाहिँ विशेष गरेर यहाँनिर पूजा हुने कार्यक्रम छ अरे, त्यही भएर मलाई निम्तो थियो, त्यही भएर म पनि आइरहेको छु। र धेरै श्रमदान चौतारीको रूप परिवर्तन भइसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँको हाम्रो ढाक्रे बाजेहरूको पनि उद्घाटन भयो, त्यसपछि फैचाहरूको पनि प्राय हैन आफन्तहरूले पूजा गरिदिनु भएको छ र यतापट्टिको पनि हाम्रो भइसकेको छ, भनौँ न ओपनिङ भइसकेको छ। र यसै गरेर आज यहाँनिर पूजाको कार्यक्रम रहेछ, यहाँनिर म पनि आइसकेको छु। ल हो अब यहाँ चाहिँ हाम्रो ठ्याक्क पूजा हुन लागिरहेछ। पूजा यहाँनिर फुच्चु यहाँनिर खामाले पनि पूजा गरेको हेर्दै हुनुहुन्छ, उहाँको मोमो हुनुहुन्छ। र यहाँनिर ल यहाँनिर स्मृतिमा चाहिँ यहाँ चाहिँ स्मृतिमा छोराको गुडनेस।
यता सानो यता तपाईँलाई यता छ, तपाईँलाई यता दादाको हो त्यो। ल यो चाहिँ अहिले डालिदिनुहोस् तपाईँहरूले।
हजुर, यतै राख्दा हुन्छ। हजुर,
ल
माला ल्याउनु भएको छ फुलको?
माला छैन
सानो यता आउनु। ल
ए हुन्छ, अब यसो गरौँ न, खादा ए त्यहाँ ए त्यो लगाइराख्नु। अनि सुरु कतिखेरदेखि गर्ने, एउटा म एउटा कार्यक्रम गरौँ न थोरै।
कति बजी भयो भान्जा अहिले?
हजुर 10 बज्यो।
कति बजी भयो? ए अँ
11 ल
10:56।
10:56।
ल त्यसो भए अब आउनु न, अब यो पछि खोल्ने बेला त अर्को दुईचोटि खोलिन्छ।
ए आज यो अनुहार हेर्ने कि नहेर्ने?
अब हामी बन्द गर्छौँ नि फेरि यो त एकछिन बन्द गर्छौँ।
हेरेर बन्द गरिदिने।
बन्द गर्छौँ।
त्यसो भने आज यति भएकोले नै यहाँ ओपनिङ गर्ने,
त्यस्तो ओपनिङ भन्दा नि खास पूजा आज उहाँलाई त्यस्तो
पूजा मात्रै हो। अब
माथि एकछिन खोल्ने अनि फेरि बन्द गर्ने। यो कलर पनि पछि गर्ने हो सबै।
जानकारी गराउन चाहन्छु।
यो बिचको चाहिँ एकचोटि गर्ने, यो बिचको चाहिँ स्मारक चाहिँ अरू त अब त्यो
लिने कुरा
नेपाल हो नि त है।
नेपाल हो जहाँसुकै होस् कि यो आर्मी अथवा अब होइन, त्यो टाइम ख्याल नगर्ने मान्छे कहीँ पनि सक्सेस हुँदैन क्या।
अब रिस उठ्यो दाइलाई। यहाँ चाहिँ मैलोहरू।
इतिहासको यहाँ रचिसकेका छौँ र यो एउटा इतिहासलाई जीवित राख्नको लागि चाहिँ आज विशेष गरी मुख्य दाताहरू पनि आउनु भएको छ। यो कार्यक्रम चाहिँ एउटा अनफर्मल कि के भन्छ यसलाई चाहिँ औपचारिक चाहिँ हामी पछि गर्छौँ। फेरि यसको ठुलो कार्यक्रम चाहिँ यसलाई चाहिँ हामी तत्काल एउटा दाताहरूले गर्नुभएको एउटा संरचनाको, उहाँहरू युके बस्नुहुन्छ, यहाँ नेपाल चाहिँ श्रमदान गर्नैको लागि आउनु भएको बेला चाहिँ यो पनि तयार गर्न सके यसलाई पनि राखौँ भन्ने भएर चाहिँ हामी तत्काल आज पितृहरूलाई सम्झेर एउटा पूजाआजा गर्छौँ। त्यति मात्रै कार्यक्रम हो यो। हामी अहिले थोरै मात्रै हामी यसलाई हेर्छौँ, यसको कलर यसको काम पनि बाँकी नै भएको हुँदा फेरि हामी छोपेरै राख्छौँ। सम्पूर्ण मूर्तिहरू आइसकेपछि एकैचोटि मात्रै यहाँ कार्यक्रम गर्छौँ। यो पनि म अग्रिम जानकारी गराएँ। सबैभन्दा पहिला म के गर्न चाहन्छु भाइ, एकछिन है त्यहाँ काराङगुरुङ नगर्नु, यहाँ सुन्नु पऱ्यो। विशेष गरी म आज धेरै धेरै धन्यवाद अनि अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रेम कुमार इलुङबाङज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी म्याडम हुनुहुन्छ, के नाम पो हजुर? शान्ता राई, शान्ता इलुङबाङ, सरी शान्ता इलुङबाङज्यू हुनुहुन्छ, मेन छोराको बुवा र मम्मी। उहाँहरूलाई चाहिँ एउटा सम्मान स्वरूप यो दुईटा खाता चाहिँ उहाँहरूलाई मात्रै पो पुग्छ जस्तो लाग्यो, पुग्छ उहाँ। आन्टीको नाम के भन्नु?
तुलसी राई हुनुहुन्छ उहाँ। ल हजुर, के पर्नुपर्छ उहाँको हाम्रो प्रिन्सिपलको? ए सम्झी ए लु उहाँलाई पनि एउटा ठिक्क तिनवटा चाहिँ खाता पुग्यो है। हामीले विशेष उहाँहरूलाई सम्झ्यो, सबैजना विशेष नै छौँ। धेरै धेरै धन्यवाद प्रेम कुमार इलोबाङज्यूको परिवारलाई। यो हामीले चाहिँ यहाँ यो श्रमदान चौतारा भनेर नामाकरण गरेको छौँ। मेयर हर्क साम्पाङ सरसँग सल्लाह गरेर उहाँले पनि रोजनजी हजारौँ श्रमदाताहरूले सहयोग गरेको छ, उहाँलाई कसरी हामीले उहाँहरूलाई एउटा उहाँहरूको प्रेम उहाँहरूको सहयोग झल्काउने के गर्नु सकिन्छ भनेर उहाँहरूको सल्लाह अनुसार मैले चाहिँ यहाँनिर तिनवटा स्ट्याचुहरू रहेको छ। एउटा चाहिँ त्यहाँ ढुङ्गा बोक्दै गरेको आन्टी हुन्छ, यो श्रमदाताले नै बोकेको ढुङ्गा कलेक्ट गरेको यहाँ तलबाट हामीले लिएर राखेको छौँ। त्यसै गरी एउटा मूर्ति हुनेछ पाइप बोकेको मूर्ति यहाँ रहनेछ। यो मूर्तिले चाहिँ श्रमदाताहरूलाई, सहयोगीदाताहरूलाई सबैलाई चाहिँ हामीले सम्मान गरेको छौँ, उहाँहरूको कामलाई उच्च कदर गर्ने कोसिस गरेको छौँ र ताकि श्रमदान गरेर पाइप बोकेको कथालाई भोलि गएर हाम्रो पछिको युवाहरूले पनि पढ्न पाउन् भन्ने कोसिस रहेको छ। र यो मूर्ति बनाउने क्रममा हामी दाताहरूको पनि खोजीमा थियौँ। उहाँ युकेमा हुनुहुँदो रहेछ, हाम्रो राम याखा मामा हुनुहुन्छ यहाँ, अनि हाम्रो दिदी हुनुहुन्छ। उहाँ दुईजनाले चाहिँ ल रोजनजी यहाँ चाहिँ एउटा हामी पनि कसरी सहयोग गर्छौँ हाम्रो आफन्तबाट पनि भन्ने कुरा हुँदा उहाँबाट चाहिँ हजुरको नाम आयो। हजुरलाई धेरै धेरै दुवैजना हाम्रो परिवार जोडी परिवार मामा माइजूलाई। एकछिन भाइ, ओ भाइ, मैले परेवा जोडी मामालाई धन्यवाद दिएँ, किनकि यो संरचना बनाउनको लागि समन्वय भूमिका चाहिँ उहाँले बाँधिदिनु भयो, उहाँहरूसम्म पुर्याइदिनु भयो यो मेसेज र सहयोग गर्ने उहाँहरूले पनि वातावरण बन्यो। र यो मूर्ति बनाउन चाहिँ रोजन आर्ट स्टुडियो मैले नै जिम्मा लिएर काम सम्पन्न गर्दै गर्दा अलिकति ढिलो भएको थियो। उहाँ सरले भन्नुभयो युकेबाट म चाँडै आउँदैछु, अनि अस्ति आइपुगी पनि हाल्नुभएछ। हेर्नुहोस् है, आएर म श्रमदान गर्नु आएको भन्नु युकेदेखि। हेर्नुहोस् है, 15 दिनको छुट्टी लिएर श्रमदान गर्न पाइप बोक्न 2 हप्ता दुईवटा श्रमदान चाहिँ म भ्याउन आउने भन्नुभयो। हेर्नुहोस् है, युकेदेखि श्रमदान गर्नु आउनु भएको छ है। यो चाहिँ मलाई एकदमै मन छुयो कि, उहाँको लागि ताली है। अनि त्यही आएको अवसरमा जुन मैले गरेको एउटा सौजन्य गरेको मूर्ति त्यो संरचना पनि केही पूजाआजा गरेर जानु राम्रो हुन्थ्यो भनेर उहाँले भन्दाखेरि मैले रातारात हामीले यो काम गऱ्यौँ। अरू बाँकी नै छ, अलिक दिन यो नाङ्गै हुँदा अप्ठ्यारो नमानिदिनु होला अरू दाताले पनि। अनि यो पनि किन एउटै मात्रै भन्ने एउटा ऊ आउँछ, त्यो पनि यहाँहरूले मैले अघि प्रश्न हालेँ, यसरी सम्झिदिनु होला। र अब हामीले यहाँहरू आउनु भएको छ टाढादेखि शङ्खसभा, हाल युके हुनुहुन्छ, तरारा फेरि है, तरारा पनि बस्नुहुन्छ, धरानदेखि बाहिरको मान्छे हेर्नुहोस् है उहाँहरू यो धरानको लागि चाहिँ एउटा ठुलो एउटा संरचना बनाइदिनु भएको छ। यो चाहिँ सम्पूर्ण सहयोगदाता, आर्थिक दाता, नैतिक, भौतिक सबै सहयोग गर्नुहुने, के अरे पाइप बोकेर सहयोग गर्नुहुने दाताहरूको लागि विशेष गरी उहाँले सम्मान गर्नुभएको छ, सम्मान स्वरूप यो मूर्ति। र अहिले पनि पाइप तानिरहेको छ भिर भिरमा, र उहाँहरूलाई केही नहोस्, चोटपकट नलागोस्, त्यो कार्यक्रम पनि चाँडै सफल होस् हुनुपर्छ भनेर चाहिँ उहाँले एउटा बल माग्नको लागि पनि यो आजको एउटा पूजाको कार्यक्रम उहाँले राखिदिनु भएको छ। त्यसले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद। म अनि यसो भन्दै अब थोरै अब बोल्नु कि यो अलिकति अनुहार खोलौँ त्यो चाहिँ सल्लाह गरौँ। म अहिलेको लागि चाहिँ थोरै यो अनुहार हामी खोल्ने मात्रै हो, हामी यसमा धेरै काम छ, पाइपहरू राख्नु छ, अरू कलरहरू पनि गर्नु छ र पछि फेरि हामी यसलाई छोपेर राख्नेछौँ, अन्यथा नल्याइदिनु होला। म यो खोल्नको लागि तपाईँ र मम्मी दुईजनाले नै आउनु होला, यसो यो उ गरेर। तपाईँ यहाँ बसिदिनुहोस् मम्मी, उता तपाईँ बसिदिनुहोस् कि, यसो खोलिदिनुहोस् न। लु यता उभिदिनुहोस् न तपाईँ, यो तपाईँले उ गरिदिनु होला। यो चाहिँ श्रमदाताहरूको सम्मानको लागि मूर्ति है, यो जसले मेरो मूर्ति भनेर सम्झिएदिए हुन्छ, किनकि हुन्छ।
उता तान्नु होला।
ल हो।
ल धन्यवाद उहाँलाई, श्रमदाताहरूको सम्मानको लागि यो मूर्ति जो पाइप तानिरहनु भएको छ, मैले पाइप बोकेको थिएँ, मेरो मूर्ति बनेछ, मेरो सम्मान भएछ, मेरो पनि कदर भएछ, म पनि एउटा इतिहासमा सम्झिएछु भनेर चाहिँ सोचिदिनु होला। Thank you, नमस्ते। अनि केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
यतै आएर बोलिदिन्छु, अलिक कडा कडा पनि बोल्नुपर्ने हो कि।
होइन, म खासै भाषण गर्नु त आउँदैन।
होइन, भाषण होइन यो, हामी भाषण गर्ने मान्छे नै।
अब हजुर, यहाँ सबैजनालाई नमस्कार। विशेष उहाँ हाम्रो मूर्तिकार भाइ रोजन सर बहिनी, उहाँलाई धेरै ठुलो धन्यवाद। मेरो फ्यामिली तथा सम्पूर्ण मेरो अब ठुलो फ्यामिली छ होइन, मेरो तर्फबाट अथवा सबै यहाँ उपस्थित हुने मेरो साथीभाइको तर्फबाट यहाँहरूलाई ठुलो धन्यवाद अनि thank you so much भन्न चाहन्छु। अब यहाँ यो चाहिँ अब के हो भन्ने कुरा यहाँ लेखिरहेको पनि छ र यहाँहरूले देखिराख्नु भएको छ होइन, उहाँले भनिसक्नुभयो। र यस्तै अब छोराको होइन गुडनेस इलुम्बाङको स्मृति र यहाँ श्रमदाताहरूको सम्झना गर्दै एउटा स्ट्याचु बनाउने सानो बजेट मेरो फ्यामिली म लगायत स्पोन्सर गरिएको हो। र यो कुनै यो अनर्थ नसोचे हुन्छ, सबैको लागि एउटा हेर्ने अथवा होइन घुम्न आउने जति पनि आगन्तुकहरूको लागि एउटा हेर्ने आँखाको एउटा के भनौँ पवित्र जस्तो हो। र सबैले आशा छ हेरेर इन्जोय गर्नुहुनेछ। यहाँनिर अब दिनौदिन भिजिटरको चाहिँ एकदमै अब आगन्तुकहरू आइराख्नु भएको छ। त्यो भएर अब सबै संसारभरि बस्ने नेपालीहरू जो पनि नेपालदेखि देश छोडेर जानुभएकोहरूले नै हेरिरहनै भएको छ। र त्यही भएर अब म साह्रै लकी, किनभनेदेखि मेरो दिदी भेना हुनुहुन्छ यहाँ दैनिक श्रमदान गर्नुहुन्छ र उहाँहरूको थ्रु यहाँहरूको यो पोजिसन पाउनुको लागि ठुलो सहयोग भयो होइन। त्यो भएर मैले यो ठाउँ पाउनु एकदम लकी अनि एकदम खुसी छु म होइन। अब कति कुराहरू चाहिँ के हुँदो रहेछ भने यो अब भनौँ न जीवनको गोरेटो भन्छन् नि, अब हिँड्दै ओर्दै जाँदाखेरि कहिले सुखको दिनहरू दुःखको दिनहरू भन्ने आउँछ, यो आफ्नो आफ्नै ठाउँमा छ। अब जे होस् यो एउटा चिज हामीले स्पोन्सर गरेको हो र यहाँ सबै कुरोहरू लेखिएको छ, सबै कुरोहरू देख्नुहुनेछ, हेर्नुहुनेछ, घुम्नुहुनेछ र इन्जोय लिनुहुनेछ भनेर म लगायत मेरो फ्यामिलीको तर्फबाट सबैलाई धन्यवाद भन्न चाहन्छु। यति नै भन्न चाहेँ।
धन्यवाद। अब यति भन्दै म उहाँको यो थोरै यो यहाँ के लेखेको छ त्यो पढ्ने र सुनाउने पनि कोसिस गर्नेछु। अलिकति ध्यान दिइदिनु होला। यहाँ चाहिँ स्मृतिमा भनेको छ, छोरा गुडनेस इलिम्बाङको स्मृतिमा र हजारौँ हजार श्रमदाताहरूको सम्मानमा यो पाइप बोकेको मूर्ति निर्माण गरिदिएका छौँ भन्नुभएको छ उहाँले। र डोनर हुनुहुन्छ मूर्ति सौजन्यकर्ता उहाँ नै हुनुहुन्छ, बुबा प्रेम बहादुर इलुम्बाङ हुनुहुन्छ, आमा हुनुहुन्छ शान्ता लिम्बू लिम्बुखिम इलुम्बाङ हुनुहुन्छ। त्यसै गरी परिवारहरूमा हुनुहुन्छ सदस्य श्रीमती ज्योति राई इलुम्बाङ, भाइ हुनुहुन्छ प्रेम इलुम्बाङ, प्रवेश इलुम्बाङ, छोरी हुनुहुन्छ जेनिसा इलुम्बाङ।
प्रवेश
अनि पुर्खौली घर चाहिँ उहाँहरूको रहेछ
धर्मादेवी
धर्मदेवी नगरपालिका वार्ड नम्बर 5,
कुन्ताङ
नुनताङ कुन्ताङ, सरी कुन्ताङ जिल्ला सङ्खुवासभा है, कुन्ताङ जिल्ला सभा रहेछ उहाँहरू, धेरै टाढोको।
कुन्ताङ
अनि अहिले हालमा चाहिँ युके हुनुहुन्छ, 15 युके 15 के पो ह्यान के पो भन्नु ए ह्याम्बर्स वे रहेछ उहाँको बसाइ अहिले चाहिँ।
15 81
अनि तल के लेखेको छ सर?
स्यान्डर्स बाक्सर
स्यान्टोस के अरे अनि उहाँको नम्बर रहेछ GU479GR रहेछ। अनि स्थापना भनेको अहिले 2080 छ, 83
81
81 81 08
81। अनि छोरा गुडनेस इलुम्बाङ। अनि स्वर्गरोहण चाहिँ उहाँको 2000 के अरे 79 रहेछ।
79
अनि 12/04 रहेछ।
12 4
त्यसै गरी उहाँको स्वर्गरोहण भएको छ 2000
होइन जन्म
जन्म हो त्यो चाहिँ।
ए जन्म, सरी उल्टो उल्टो पढ्दैछु म, यहाँ उल्टो
तपाईँ
उल्टै बस्नु भएको छ नानी।
बसेर क्या 2046 साल है, 12-11 रहेछ।
उल्टै बस्नु भएको छ कि त्यही भएर।
रोजन मूर्तिकार यो नपढो, यहाँ पनि आएछ कि यहाँ। ल उहाँलाई धेरै धेरै धन्यवाद। यो संरचना निर्माण गरिदिनु भएर हामी सबैलाई चाहिँ हामीले काम गरेको उच्च मूल्याङ्कन गरिदिनु भएकोमा तपाईँ परिवार सबैजना धेरै धेरै धन्यवाद। अलिकति परिचय राखिदिनुहोस् न यहाँबाट, बाँकी परे मामाबाटै गरिदिनुहोस् थोरै यहाँ।
अनि हामी त अब छँदैछौँ होइन, उहाँहरू
होइन, हामी चाहिँ होइन होइन, ठिकै छ, उहाँहरूबाट
ए ल परिवारबाट मात्रै तपाईँ गराइदिनु न।
छोरी, मेरो भतिजी छोरी, दाइको छोरी, यो मेरो भतिजोको छोरी नातिनी, यहाँ मेरो बुहारीको दाजु, यहाँ सम्धिनी, यहाँ मेरो कान्छो छोरो, यहाँ मेरो श्रीमती, अरू यति नै भएछौँ यहाँ।
ए अँ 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 हजुर। ए कान्छो हजुर। अँ
अनि उहाँ मेरो दिदी, फुपूको छोरी अनि भेना हुनुहुन्छ।
अँ साइनो हो हजुर। ए लु
यहाँ पछाडि यहाँ छोरी भनौँ न
यता हेरिदिनुहोस्, छोरी उहाँ हुनुहुन्छ। ल लु धन्यवाद है।
ठिक छ। हजुर
अब यता हुनुहुन्छ हाम्रो अगाडिपट्टि पनि मैले चिनाउनु पर्ने हुन्छ, हजुरहरूले कति थाहा नहुनुहुन्छ।
हजुर, उहाँ हाम्रो
सुरुबाट अमृता राई, रोजन आर्ट्स, सुनसरी अनलाइन।
अमृता, यहाँ बहिनी थाहा भएन, यहाँ दाइको थाहा भएन, हजुर अनलाइन, यहाँ याम्पू भाइ, अनि हाम्रो
ए लु लु भन्नुहोस् न।
सब चिन्नुहुन्छ नि उहाँले।
विकास याम्पू भाइ, अनि हाम्रो ऊ के अरे ऊ हो क्लिक धरान
क्लिक धरान
रोहित
भाइ, रोहित
बाहिर बस्नुहुनेलाई सब
आफैले
हजुर रोहित भाइ पनि
चिन्नुहुन्छ क्या।
लु धन्यवाद, लु धन्यवाद धन्यवाद।
आइपुग्नु भएछ। खुसी लाग्यो।
ल thank you,
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद है, मेरो फ्यामिली लगायत ठुलो फ्यामिली परिवारको तर्फबाट यहाँहरूलाई है
ल thank you. ल पूजा धन्यवाद, ल thank you,
खुसी लाग्यो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद है, मेरो फ्यामिली लगायत ठुलो फ्यामिली परिवारको तर्फबाट यहाँहरूलाई है।
ल thank you. ल पूजा पनि तपाईँहरूले धुप बालेर आफ्नो आफ्नो पितृ अनुसार
अब धुपबत्ती गर्नु कान्छा। ल अब धुप बाल्नुहोस् है।
लु धुप बाल्नु, धुप चाहिँ बाल्नु
आफ्नो संस्कार अनुसार यहाँहरूले केही गर्नु सक्नुहुनेछ
धुप बालेर गर्नु।
पछाडि हामी गरौँ।
है।
त्यो बालेर एकै मुठा बालौँ, त्यस पछाडि
एका मुठा बालेर चाहिँ बाँड्नु।
साह्रै त्यसैले अहिले
सबै बोल्नु।
यो सबैले
एउटा
स्वर्गीय अभिभावकहरू परिवारजनले आज पूजा गर्दै
उहाँले
यहाँ गर्नु ल, यहीँ
हुनुहुन्छ।
सबै
पूजा गर पहिला। ए त्यसरी नै सबैले नदिनु अलिअलि।
दिने भनेको
तिनवटा गर्नु ठिक्क।
मार्नु मार्नु हुन्छ होला, ज्वालो चाहिँ मार्नु, ज्वालो मार्नु।
जले मार
उहाँको आत्माले शान्ति पाओस् होइन, सबै हामीलाई आशीर्वाद पाऊँ होइन।
त्यो मठमा
मरेका अब भनेर भनिन्छ होइन, स्वर्गवासी सबै हाम्रो पितृहरूले उहाँ लगायत उहाँको आत्माले शान्ति पाओस्। त्यो ज्वालो चाहिँ मार्दा राम्रो होला हौ।
ए त्यो अघि नै
होइन, उयो बत्ती लगाउनु पहिले।
अघि
माथि राख्दा नि हुन्छ, खेलियो नि
अलिक अगाडि
खाना ल्याउनु यता
खै यता त्यो लाइट यहाँ राख, यता यहाँ
यहाँ खै लट्टा ल्याउनु त बाबा।
उता राख्नु।
यो श्रमदान चौतारी स्थान हो। श्रमदान चौतारीको सबैभन्दा माथिल्लो भाग हो यहाँनिर।
त्यहाँ राख्नु, त्यहाँ राख्नु।
यहाँ राखेको कि कहाँ राख्नु?
यहाँनिर अब प्रसाद ग्रहण गरिसक्नु भएको छ यहाँनिर।
तिमी भयो।
बिस्कुट कुन खानु कुन नखानु?
जुनै भए पनि खाजा कोदो महँगो हुँदो रहेछ त। ए म त नदेखिरहेको कोदोको बिस्कुट। नयाँ ऊ प्रडक्ट आएछ है कोदोको बिस्कुट। राम्रो नि त हेल्थको लागि पनि होइन।
यो तिनजना चाहिँ अटिने रहेछ है मजाले।
मजाले त अटिँदैन गाह्रो गाह्रै।
यो किन भनेर धेरैले यहाँ सोध्नुहुन्छ नि, यहाँ यसरी देखाउनु, यहाँ यो यसकै लागि हो कि टेबल रुखको ठुटो हो, ठ्याक्कै काटेर ल्याएर ठ्याक्कै गाडिएको हो।
ओहो हजुर, ओ हजुर, ओहो यसकै लागि हो है दाइ। ओहो वाउ।
यहाँनिर यसरी राख्नुलाई चाहिँ ल धन्यवाद।
ल उहाँहरू यसरी यहाँनिर बसिरहनु भएको छ र दाइले यसको के अरे विशेषता बुझाउँदै हुनुहुन्थ्यो कसरी किन भनेर।
किन धेरैलाई खुल्दुली क्या, खुट्टा राख्ने कि के राख्ने, फेरि खुट्टा राख्ने पनि छैन यता त, यहाँ छ त यतापट्टि देखाउनु पर्यो।
छैन होइन? ए
जनता जान्न चाहन्छु, यहाँ खुट्टा पनि यसरी राख्ने हो अनि यस्तो गरेर होइन, यहाँ देखाउँछु फर एक्जाम्पल है, this is only for example.
जनता जान चाहन्छु, खुट्टा राख्ने ठाउँ पनि छ। ओहो ल फर एक्जाम्पल ल
यसरी खोल्ने ठ्याक्क होइन, अनि चट्ट
वाउ दाइले मिठो छ होइन?
गर्ने।
ल
म घरिघरि होइन हप्तै पछि आइराख्नु मैले पाउँदिनँ, त्यो चाहिँ समस्या हो।
हजुर
अब किनभनेदेखि युके अब लामै बाटो होइन, त्यो भएर अब छुट्टी मिल्नु पऱ्यो, त्यस्तै कारणहरूले गर्दाखेरि जे होस् राम्रो भयो हजुर, म एकदम खुसी छु।
एकदमै। हजुर
अब मेरो मिसेस पनि खुसी नै हुनुहुन्छ र भयो चिताको भनौँ।
हजुर हुन्छ त होइन। भोलि अब तपाईँ लाग्दै हुनुहुन्छ, तपाईँलाई शुभ यात्रा पनि भन्न चाहन्छु।
धन्यवाद हजुर।
हस्, धन्यवाद।
यसरी
आमै आमा ताली बजाएको रे आफै ताली फेरि। ओ आ
हावा पनि गर्दैछ।
पैसा पाएपछि त
Thank you भन्नु।